यहाँ मेरो फादर पिटर पनि हुनुहुन्छ यहाँ सेन्ट रोबर्ट्स हाई स्कुलको। र हाम्रो दार्जिलिङ पुलिस र दार्जिलिङ पुलिसको अन्डरमा दार्जिलिङ डिआइबीको तर्फबाट हामीले यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ हामीले यो कतिवटा स्याप्लिङ प्रायः 70-60वटा स्याप्लिङ चाहिँ दार्जिलिङ टाउनको एरियामा चाहिँ जहाँ चाहिँ अलिक प्रोटेक्सन पाउँछ है त्यो स्याप्लिङहरू, त्यो प्लान्टेसन चाहिँ हामीले आज गऱ्यौँ। र यो चाहिँ सेन्ट रोबर्ट्स स्कुलको एरियामा चाहिँ हामीले गरेँ, किनभने यहाँ चाहिँ अलिक प्लान्ट गरिसकेको बादमा चाहिँ त्यो अलिक प्रोटेक्सन पाउँछ। र त्यो बाहेक चाहिँ हामीले यो रेलवे स्टेसनको माथि सेन्ट कोलम्बस चर्चको प्रेमाइसमा पनि हामीले प्लान्टिङ गरेँ, यही उद्देश्य लिएर कि यो इन्भाइरोमेन्ट बचाउनु लागि हामीले यो गरेँ।
कतिवटा भेराइटिज थियो होला?
यो मेनली हामीले चाप, गुराँस, यही हो, रोडोडेन्ड्रोन भन्ने जुन चाहिँ हुन्छ, and सिमल
And simal, all flowering trees.
हो, फ्लावरिङ ट्रिज, यो चाहिँ हामीले प्लान्टेसन गरेँ।
म फादर माइकल सिंह, सन्त रबर्ट्स स्कुलको प्रधानाध्यापक। रोबर्टियन परिवारको तर्फबाट विशेष गरी डिआइबीका प्रत्येक सदस्यगण र उहाँको टिमलाई हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रोमा विद्यार्थीहरू छैनन्, युजली हामी उहाँहरूसँग बसेर यो काम गर्थ्यौँ, तर यो आज वर्ल्ड एन्भाइरोमेन्ट डेको दिनमा उहाँहरूले यो सोचेर हाम्रो स्कुललाई आएर फेरि पनि वृक्षारोपण गरेर एउटा नयाँ दृश्य अथवा नयाँ चिज, नयाँ कुरो यहाँ दर्शाउनु भएको छ र उहाँहरू सबैलाई हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कुलबाट मैले अघि उहाँसँग पनि बात मार्दै थिएँ, यो कुरो मैले पनि सोचिरहेको थिएँ अनि जुन कुरो मैले सफा गरेर राखेको जग्गामा उहाँहरूले आएर यति राम्रो रुखहरू रोपिदिनु भएको छ। अवश्य हामी नेचर क्लब छ हाम्रो स्कुलमा, उहाँहरूले पनि स्याहार सुसार गर्नेछ। त्यसको बादमा हाम्रो स्टाफहरू पनि छ, जसलाई म यो हेरिदिने अनुरोध पनि होइन, तर हेर्नै पर्छ भन्ने कुरो उहाँहरूलाई पनि बताउनेछु।